हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, झोटले अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। अनि साथीहरू, आज चाहिँ हो महाशिवरात्रि। हजुरहरू सबैजनालाई चाहिँ शिवरात्रिको धेरै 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 शुभकामना दिन चाहन्छु। अनि त्यही हो साथीहरू, अनि हामी पनि यहाँ नजिकै मन्दिरमा पूजा गर्न पनि जान्छौँ। सबभन्दा अगाडि चाहिँ अब नुहाइ धुवाइ गर्नुपर्ने हुन्छ। सो हेर्दै गर्नुहोला हाम्रो भिडियो, मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यस्तै छ है। अब यो भिडियो चाहिँ कहिले आउँछ थाहा छैन, तर आउन चाहिँ आउँछ है। सो हेर्दै गर्नुहोला।
यो लगाइदिएर
फेरि यहाँ त काली
फुपूका समात, फुपूको भेनाको समात, भेनाको।
यता गयो, यता गयो, यता अर्को ल भेना घाँसमा आइज। ल हामी चाहिँ अब पूजा गर्न हिँडेको। अहिले त उज्यालो आयो। जय शिव शम्भो। होइन, यहाँ पनि शिव मन्दिर छ क्या।
एउटा एउटा बाँध्ने सबैले।
कति धेरै भिड हो। कताबाट? नरिवलहरू किनौँ न।
ल एउटा बाबु, यो एउटा हाम्रो भयो।
पखाउनु बाबुलाई दिनुहुन्छ कि फुपूले?
कति धेरै पानी भएको छ।
ल समाउ, भुइँमा नझार नि।
नझार है।
लिने हो, तिमीले नि? बहिनीलाई त भयो नि। ए अरू खै यो एउटा गिलास बोक्ने होला नि पानीको।
यो पानी खै रे यहाँको
मान्छे छैन, लिएर हिँड्ने। लाइन कति धेरै लाइन। ओहो, यसको चाहिँ प्लेन उड्यो।
मैले मेरो चाबी चाहिँ कहाँ राखेँ भन्नुपर्छ बे।
समाउने होइन रे भान्जा, उडाउने अरे। ल यसको प्लेन हो यो चाहिँ। ओहो प्लेन। यहाँ चाहिँ व्रतबन्ध नि भइरहेको रहेछ।
यहाँ हेर्नु न कति धेरै हुन् कि।
आमामा कति धेरै सामूहिक व्रतबन्ध हो।
यहाँ उको एउटै दाइले पूजा गर्नुहुन्छ कि।
कति ठुलो ठुलो मान्छेको नि भर्खर गर्न लागेको रहेछ है।
अनि बिहा गर्ने बेलामा नि गर्छन् कि कोही कोही।
भनेपछि अनि यो ठुलो ठुलो मान्छेहरूले अहिलेसम्म झ्यापले कपाल त राखेन होला है, काट्न त काट्यो होला नि केही बाचा बन्धन राखेर है।
गर्ने त गर्छ।
अब चाहिँ हामी निस्केको, भिड अझै छ। एउटा राम्रो भिड फोटो खिच्न पाएन। हामी चाहिँ पूजा सकेर फर्केको। ए कति भिड छ अझै नि मान्छेहरू। आमामामा
आइज आइज।
हैरान पार्ने कि अहिले त फेरि मामु कि मामु, मामु कि मामु, न पूजा राम्रोसँग गर्न दिने, न भिडियो गर्न दिने, न फोटो खिच्न दिने नि। भगवान्, कस्तो चाहिँ छोरा पाएछु मैले। ठुलो भेनाले फेरि अर्को उडाइदिने भयो। यहाँ प्लेन उडेर भयो, रोएर रोएर मन्दिरमा झगडा गरेर। ग्यासवाला प्लेन रहेछ, मैले त्यसको हातमा बाँधिदिएको थिएँ, भएन अरे खोलिदिनु भनेर खोलिदिएको त उड्यो। रोएर हैरान पाऱ्यो यसले। आमामा। हेरौँ क्यारे अब। आमा, के के भन्छ यो मान्छेले त, यहाँ रेकर्ड भएन।
आजको दिनमा मासु बसाउँछ त व्रत बसेको दिनमा।
व्रत बसेको दिन मासु बसाउनु भनेको त्यो घोर पाप हो, त्यो पाप भन्ने। हामी चाहिँ पूजासुजा गरेर आइयो। कस्तो भयो त दिदी शिवरात्रिको पूजा?
शिवरात्रिको पूजा त गरिदियो, तर अहिले घुसपेट
घुसपेट गरेर हामी चाहिँ एकदम लाइन पनि नबसी एकदम अगाडि छिरेर पूजा गरियो। तर होइन, अब अहिले हामीले पहिलोचोटि त्यस्तो गऱ्यो, मान्छेहरूले सधैँ त्यस्तै गर्छ, लाइन बसेको बसे बसेको बसे भित्र छिर्ने छिरेको छिरै छिरेको छिरै हुन्छ। नजाउ कता हिँडेको भन्छ। अब चिया सिया बनाएर खाके होला।
राम्रै भयो पूजा भनौँ। आज शिवरात्रि, ह्याप्पी शिवरात्रि सबैजनालाई।
अब शिवजीसँग बोल्न बाँकी छ है छैन त?
शिवजीसँग बोल्नै बाँकी छैन। कति छिटो आएर बोल्नु भएको छ अङ्कल त।
शिवरात्रिमा सधैँ पानी पर्छ, याद गर्नुभएको छ कि छैन? आज नि यस्तो पानी परेछ। म त यत्तिकै आउँछु। ल, शिवरात्रिमा सधैँ पानी पर्छ है, सधैँ पानी पर्छ। हामी चाहिँ यहाँ शिवधुनी ताप्न जाँदैछौँ, शिवरात्रि स्पेसल। कहाँ गयो त्यो पानी खेल्न? बाबु यहाँ आऊ के, यहीँ बस। उ त्यहाँ आएर धुवाँ आएको हेर। नआइज, नआऊ नआऊ। ऊ त्यहाँ शिवधुनी बलिसक्यो त्यहाँ नारायण थान। ल शिवधुनी बल्दैछ, शिवधुनी। हर हर महादेव। पानी पर्यो, जाडो भयो। खतरा बोल्यो त अहिले त। लु बल्यो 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 शिवधुनी।
ए त्यसले घिउ पनि सिद्धिएछ, नत्र नबोल्ने रहेछ। एक कटोरा ल्याएको।
टुङ टुङ टुङ। ल मामुले पनि बजाउँछ ल। यो अलि राम्रो नबज्ने रहेछ। ल बजा ल। साथीहरू जाडो छ कि पानी परेछ होइन, अनि त्यही भएर म चाहिँ यहाँ कुर्ता सुरुवाल चाहिँ फुकालेर यहाँ यस्तो जाडो भएर यस्तो ज्याकेट लगाएर बसेको छु। तातो हुन्छ बाबु। ल हो, हिँड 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 हिँड।
बा यो बाबुको चाल पनि छ।
ल ल, आगोलाई त हाल्ने होइन नि बाबु, आगोलाई हाल्नु ल, जाऊ भेनासँग बस ल। ए
एकछिन रुक, एकछिन एकछिन।
अब एकचोटि
रुक न, रुक न।
दिनु
रुक न।
बाबुको पालो।
बाबु फोटो।
ल अब यहाँ चाहिँ उखु पड्काउने, तर हाम्रोतिर चाहिँ थाहा थिएन कि मलाई यस्तो उखु पड्काउने, यहीँ आएर थाहा पाएको मैले।
ए हो, काठमाडौँमा नि गर्दो रहेछ त्यस्तो त।
हाम्रोतिर पनि गर्दैन है, गर्थ्यो तिमीहरू चाहिँ गर्न नि।
आजकल बन्द गर्दैन। ए धेरै ठाउँमा गर्दैन।
मैले यहीँ आएर थाहा पाएको कि यस्तो उखु पड्काउने चलन। उखुलाई मजाले पकाएर ब्याङ ब्याङ बलले हान्नुपर्छ त्यसरी।
ब्याङ्ग पड्केर कता कता पुग्छ।
अब के हुन्छ अरे बाबु?
अब डुङ हुन्छ।
कसरी हुन्छ अरे?
डुङ हुन्छ, डुङ।
ए ए त्यसरी पो हुन्छ।
हुन्छ।
अब डुङ्ग हुन्छ, अब डुङ्ग।
हेर है, हेर है, अलि यता आऊ। अब आमा ढुङ्ग ढुङ्ग ल सुन्यो।
सुन्यो अझै त्यसरी त भएन है, ब्याङ्ग गर्छ नि त्यसरी।
मलाई पनि सानो हुन्छ। धन्यवाद प्रसाद
म यहाँ बनाउँदैछु।
बाबु। ल ऊ thank you. ल ल आजको शिवरात्रि नि भ्याइयो। आमा कति टलटल भयो।
कति राम्रो देखिएको
लाइट अगाडि आएर के यहाँ चाहिँ काउ डाँडा, तल नारायण थान, यहाँ चाहिँ म। अनि उसलाई त उहाँ पानी खेल्न पाएर आमामा कम त खुसी लागेको छैन। महादेवको तीन नेत्र खुल्यो जस्तै भएछ उसलाई त पानीमा उफ्रिनु पाएर। अझ नाना भिज्यो भन्दै उफ्रिन्छ क्या।
सानैमा त लास्टै अनि
अझै छ्या।
मनी ठुलै हुन्छ अरे हो के उफ्रिने त पानीमा। अझै त पानी परेको बलेनी हुन्छ नि त्योमा त आमा।
के छ?
ल हामी चाहिँ फेरि पनि नारायण थान मन्दिरमा यसो बेलुका भयो धुपबत्ती बाल्ने। नगर बाबु। अघि माथिको मन्दिरमा शिवधुनी बालेको त हेरियो है, दर्शन गरियो, पूजा गरियो। अनि यहाँ पनि अब नजिकै छ जाऊँ भनेर अनि आएको हामी चाहिँ। आमा बत्ती बालेको कति राम्रो देखिएको। ल साला भेना बस्छ, म फोटो खिचिदिन्छु। ल यहीँ बस त, तर अँधेरो आउनु रहेछ भान्जा। यता यता यता। बत्ती बालेको कति राम्रो देखिएको।
खत्त पोलै अनि लगाएर
बाबु यो के हो? यो के हो?
ल गाई हो, गाई हो।
गाई हो? ए
गाई के गर्छौ तिमीले?
गाई जुवा गर्ने हो?
खाने हो।
अझै खाने छैन, केही छैन, खाने हो भन्ने। अघि यहाँबाट प्रसाद खाएको थियो अनि त्यही खाने हो भन्ने कि यहाँ टेबलमा देखेर त प्रसाद त सिद्धो बाबु।
खाने पर्छ, खाने पर्छ।
म त त्यसै आएँ नि, के थाहा त्यसै दोस्रो त्यहाँ मन्दिर आउने
मैले पैसा नबोकी आएको।
बिहान भरे अलिअलि लिएर आएको थियो,
होला।
ल सबले यहाँ उखु पड्काउन
अहिले त
बिहान त मैले नि ल्याएको थिएँ,
उखु ठहराउनु लाग्यो।
बिहान त ल्याएको थिएँ के अरे।
बिहान धन्न पैसा लिएर रहेछ।
छैन ल अर्को बजाऊ, अर्कोमा छ।
के संस्कृति, हमनी के संस्कार, सदा रहे हमनी के साथ।
छैन रे त। अर्कोमा बजाऊ।
भारत के महान ग्रंथ और काव्य सबके संपूर्ण संकलन। सब्सक्राइब करें तिलक।
आऊ के बाबु, जाम हिँड। बजाउने कस्तो ठुलो धुनी। ल मान्छे यता हेर्ने भन्छ, ड्वाङ्ग फुटाउँदा त्यो उछिटेर आउला। यसरी पोलेछ क्या।
ल आऊ यता।
आमामामा कस्तो झिल्का उडेछ है,
उताबाट बोल्ने रहेछ।
जाउँ न उखु पड्काउ हेर।
झिल्का उडेछ। कहाँ पड्काछ? यता यता पड्काउँछ अहिले उछिटिन्छ क्या, उछिटेर ढ्वाङ ढ्वाङ लाग्छ नि। खै बाबु आइज, तँलाई त म बोक्छु। हजुर यहाँ पड्काछ क्या ढ्वाङ ढ्वाङ। अलिक टाढाबाट हेर्ने भन्छ, ऊ हुन्छ क्या, लाग्छ क्या फेरि। को अप्पो कस्तो ठुलो छोड्ने। उहाँ दादाहरूले उखु पड्काएर डुङ गर्नुभएको दादाहरूले। यहाँ चाहिँ उखु पड्काउने शिवरात्रिमा। डुङ गर्छ बाबु, अब फेरि डुङ गर्छ।